हामीलाई प्यारो छ,
गरी खान गाह्रो छ।
बैंक हामीलाई प्यारो छ,
गरी खान गाह्रो छ।
बैंकिङ आतंक बन्द गर,
बन्द गर, बन्द गर।
बैंकिङ आतंक बन्द गर,
बन्द गर, बन्द गर।
बैंकिङ आतंक बन्द गर,
बन्द गर, बन्द गर।
ब्याज दरमा स्थिरता देऊ,
स्थिरता देऊ, स्थिरता देऊ।
ब्याज दरमा स्थिरता देऊ,
स्थिरता देऊ, स्थिरता देऊ।
ब्याज दर एक अङ्क कायम गर,
कायम गर, कायम गर।
हामी वेट गरेर बसेका थियौँ, वेट एन्ड सीमा थियौँ र अहिले त्यो समस्या समाधान हुन सकिरहेको छैन। अझ लिङ्गरिङ भइरहेको अवस्थामा हामी निजी क्षेत्रहरूले जुन आवाज हिजो उठाइरहेका छौँ त्यो चाहे नगद तरलताको अभावका कारण र त्यसको समस्या यसरी हुनसक्छ भन्ने हामीले समस्या समाधानका उपायसहित हामीले नेपाल राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयमा दिएका थियौँ भने त्यसको साथसाथै ब्याङ्क ब्याज दर एकल अङ्कमा हुनुपर्दछ, दोहोरो अङ्कमा हुनुहुन्न। हिजोको 7-8% ब्याज दर अहिले 16-17%मा पुगेको छ। यसले गर्दा नकारात्मक प्रभाव परेको छ। यसले प्रत्यक्ष रूपमा व्यवसायीहरू मर्कामा परेका छन्, निजी क्षेत्र मर्कामा परेको छ। यो समस्याको साथसाथै चालु पुँजी कर्जा मार्गदर्शन सम्बन्धी सम्पूर्ण समस्याहरू जुन हामीले यसलाई 2 वर्षको लागि स्थगन गर्नुपर्छ भनिरहेका छौँ, यसलाई खारेज गर्नुपर्छ भनिरहेका छौँ, त्यो पनि नभइरहेको अवस्थामा हामीले अहिले देखिरहेको र जुन निजी क्षेत्र र जुन प्रेमप्रसाद आचार्य, मोहन न्यौपाने जस्ता निजी क्षेत्रको जुन नियति भोग्नु परेको छ, त्यस्ता नियतिहरू हाम्रा व्यवसायी, हाम्रा निजी क्षेत्रले भोग्न नपरोस् भन्ने हिसाबबाट आज हामी यो विरोध कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र यो विरोध कार्यक्रम चितवनको सबै पालिकाका उद्योग वाणिज्य सङ्घले एकैसाथ 9 बजे नै हामीले सञ्चालन गरिरहेका छौँ। रत्ननगर उद्योग वाणिज्य सङ्घ, राप्ती उद्योग वाणिज्य सङ्घ, खैरेनी उद्योग वाणिज्य सङ्घ, इच्छाकामना, माडीको साथसाथै अन्य जिल्लाहरूमा पनि गरेका छौँ। गैँडाकोट उद्योग वाणिज्य सङ्घले पनि यो कार्यक्रम 9 बजे सञ्चालनमा आएको छ र अन्य जिल्लाहरूमा पनि सञ्चालन संयुक्त रूपबाट गरिरहेको छ। र यो हामीले आज चितवनबाट एउटा आन्दोलन, यो विरोध कार्यक्रम र ब्याङ्किङ समस्याहरूको सम्बन्धमा एउटा शङ्खनाद अथवा बिगुल फुक्ने घोषणाका साथ आज हामी यो विरोध कार्यक्रम गरिरहेका छौँ। अब यो समस्यालाई कुनै पनि समयमा, कुनै पनि अवस्थामा यसलाई तत्काल सम्बोधन हुनुपर्दछ, नत्र हाम्रो आन्दोलन निरन्तर रूपमा रहने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र अहिले देखिएको समस्याहरू तपाईँले भोगिरहनु भएको छ। जुन प्रेमप्रसाद आचार्यले 25 बुँदे जुन एउटा सरकारलाई निवेदनका साथ जुन उहाँले आफ्नो देह त्याग गर्नुभएको छ, त्यो समस्या हामीले पहिला नै राखिसकेका थियौँ। हामी सम्पूर्ण निजी क्षेत्रहरूले एकमुष्ट रूपबाट यो समस्याहरू, यस्तो समस्या छन्, चाहे त्यो भन्सार नीतिका सम्बन्धमा हुन्, कच्चा पदार्थ ल्याउँदाखेरि एक अङ्क कम भन्सार दर तय हुनुपर्दछ भन्ने कुरा हामीले राखेका थियौँ। त्यस्तै ब्याङ्क ब्याज दरका कुराहरूमा र अहिले जुन नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको जुन विरोधाभास कुराहरू आइरहेका छन्, त्यसले गर्दाखेरि निजी क्षेत्र प्रत्यक्ष रूपमा प्रभाव परिरहेको छ। यो विषयमा हामीले आवाज उठाउनु पर्दछ र आवाज उठाउन हामी सम्पूर्ण निजी क्षेत्र, चितवनका सम्पूर्ण निजी क्षेत्र एकसाथ एकबद्धता भएर हामी आवाज उठाइरहेका छौँ र यो महासङ्घ मार्फत हामी राष्ट्रिय रूपबाट नै यो आवाजहरूलाई बुलन्द गर्दै जाने कुरा पनि म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरू, सम्पूर्ण निजी क्षेत्रहरूलाई पनि म स्वागत, पत्रकार साथीहरूलाई पनि स्वागत गर्दै यो घोषणा गर्न चाहन्छौँ कि अब हाम्रो आन्दोलन, हाम्रा मागहरूलाई सुनाइ होस्, नेपाल राष्ट्र ब्याङ्क अथवा अर्थ मन्त्रालयको बिचमा सामञ्जस्यता होस्, एउटै घाँटी होस्, एउटै आवाज होस्, एउटै अर्थनीति होस्। अहिले तपाईँले देखिरहनु भएको छ, अर्थ मन्त्रालयको एउटा आर्थिक नीति छ र एउटा वृद्धि दरका कुराहरू, आर्थिक वृद्धि दरका कुरा गरिरहेका छन् भने त्यसलाई विरोधाभास काम नेपाल राष्ट्र ब्याङ्कले फेरि त्यो प्राप्त गर्न नसकिने खालका मौद्रिक नीतिहरू, सङ्कुचनकारी मौद्रिक नीतिहरू आइरहेका छन्, जसले गर्दाखेरि विरोधाभास कुराहरू भइरहेका छन्। त्यसको प्रत्यक्ष प्रभाव हामी उद्योगी व्यवसायीहरू, निजी क्षेत्रले भोगिरहेका छन् र यसै कारणले यस्ता नीतिहरू तपाईँले देखिरहनु भएको छ। अहिले धेरै समस्याहरू छन्, आर्थिक मन्दीका कुराहरू आइरहेका छन्। यो ब्याज दरलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरूमा पनि हामीले समस्या मात्र होइन, हामी निजी क्षेत्रले समस्याको समाधान पनि यसरी गर्नुपर्छ भनेर हामीले आफ्नो धारणाहरू दिइसकेका छौँ। नेपाल राष्ट्र ब्याङ्कलाई पनि दिइसकेका छौँ र हामीले अर्थ मन्त्रालयलाई पनि दिइसकिरहेका छौँ र तर पनि यो कुरामा हामी सुनाइ भएको छैन। अहिले तपाईँ देखिरहनु भएको छ, हिजो उत्पादनमुखी अर्थतन्त्र, उत्पादनमुखी र उद्यमशीलता अर्थतन्त्रबाट अहिले आएर यो विप्रेषणको अर्थतन्त्रमा ल्याउने को जिम्मेवार हो? हामी भनिरहेका छौँ जति पनि नीतिहरू बनाइन्छ, नीति गलत नीतिको कारणले यसको प्रत्यक्ष प्रभाव अर्थनीतिमा परिरहेको छ। त्यसैले यस्ता नीतिहरू बनाउनेहरूलाई कुनै कारवाही हुँदैनन्, तर त्यसको प्रत्यक्ष प्रभाव हामी निजी क्षेत्रहरू हुन्छ। यसले अर्थतन्त्रलाई 5 वर्ष 10 वर्ष पछाडि धकालिरहेका छन्। यस्ता नीतिहरूमा सुधार कहिले गर्ने हो, यो विषयमा हाम्रो ध्यानाकर्षण भएको छ। हामीले निजी क्षेत्रले हामीले उठाएका कुराहरू सम्पूर्ण क्षेत्रमा र हामी भनिरहेका छौँ, हामी देशको जिडिपी कुल राष्ट्र उत्पादनमा 65% हाम्रो योगदान रहेको छ, रोजगारीमा 70 देखि 75% योगदान रहेको छ। अनि राजस्व सङ्कलनको कुरामा भन्दाखेरि हामी 80% योगदान गरिरहेको हाम्रो निजी क्षेत्रका कुराहरू, जुन कुराहरू राष्ट्रिय रूपबाट कम्पाउन्ड हुनुपर्ने त्यो कुरा भइरहेका छैन। जति पनि नीतिहरू ऐनहरू बनेका छन्, हिजोका ऐनहरू आफ्नो अनुकूल नहुँदा राजनीतिक जति पनि छन् उनीहरूले आफ्नो अनुकूलका ऐनहरू बनाए, पुराना ऐनहरूलाई खारेज गरे। तर हामीले अहिले निजी क्षेत्रले त्यही पुराना ऐनहरूलाई हामीले फलो गर्नुपर्ने देखिएको छ। तपाईँ हरेक ऐनहरू हेर्नु, 2018 सालको प्राइभेट फर्म रजिस्ट्रेसन एक्ट हेर्नुहोस्, पार्टनरसिप एक्ट हेर्नुहोस्, हरेक कुराहरू, इन्कम ट्याक्स एक्ट 2058, भ्याट 2052 हेर्नुहोस्, देशमा धेरै परिवर्तन भयो। तर ऐन हामीले पुरानै हेरिरहेका छौँ, तर राजनीतिक ऐनहरू, प्रशासनिक ऐनहरूमा चाहिँ आफ्नो अनुकूलको हरेक परिवर्तन भइरहेका छन्। त्यसैले आर्थिक वातावरण सिर्जना गर्नको लागि यस्ता ऐनहरूलाई पनि परिमार्जन र संशोधन हुनुपर्छ भन्ने हाम्रो माग।
जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
दिन प्रतिदिन अहिले व्यवसायीहरू आत्महत्या जस्तो आत्मदेहत्याग गर्नुपर्ने बाध्यताकारी अवस्थामा पुगिरहेका छन्। यो सबैको कारण के हो भने सरकारको गलत नीतिका कारणले गर्दाखेरि, ब्याङ्किङ नीतिको कारणले गर्दाखेरि यो भइरहनु भएको अवस्था छ। अहिले हामी सबैले भोगिरहेका छौँ कि ब्याङ्कले जुन किसिमको अहिले ज्यादती गरिरहेको छ, हामी सबै भुक्तभोगी छौँ व्यवसायीहरू, कोही हामी त्योबाट अछुतो छैनौँ। अब के गर्ने भन्ने किसिम विषयमा अहिले के कर्तव्य विमूढ भएर अहिले व्यवसाय गर्नु परिरहेको अवस्था छ। भोलिको ब्याज कसरी तिर्ने अथवा भोलिको खर्च कसरी जुटाउने भन्ने सन्दर्भमा अहिले सबै व्यवसायीहरू चिन्तित भइरहेको छ। र यो व्यवसायी मात्र होइन कि अब पारिवारिक रूपमै देशैभरि यो अवस्था अहिले गुज्रिरहेको हामीले भोगिरहेका छौँ। त्यस कारणले हामी के चाहन्छौँ भने कि हाम्रा समस्याहरू समाधान गर्नको लागि चाहिँ हाम्रा मागहरूमा सरकारले ध्यान दियोस् र त्यस अनुरूप व्यवसायी मैत्री नीतिहरू ल्याओस्। र विशेष गरेर चाहिँ अघि नै अध्यक्षले भन्नुभएको जस्तै गरेर हामीले जहिले पनि निजी क्षेत्रले के भन्दै आएका छौँ भने ब्याङ्क ब्याज दर एकल बिन्दुभन्दा माथि हुनु हुँदैन भनेर हामीले पटक पटक भनिरहेका छौँ। तर पनि अहिले एकल बिन्दु के कुरा गरौँ, अब डबल डबल डिजिटदेखि लिएर अब कति माथि चढ्ने भन्ने कुराको कुनै हेक्का नै छैन अहिले यो चाहे ब्याङ्किङ क्षेत्रको व्यक्तिहरू होस् अथवा सरकारकै व्यक्तिहरू होस्। त्यस कारणले अब देशलाई कुन अवस्थामा लाने भन्ने कुराको गन्तव्य स्थान कता हो भन्नेतर्फ न उहाँहरू सचेत भएको देखिन्छ, न सम्बन्धित निकाय सचेत भएको देखिन्छ। त्यस कारणले अब हामीले जुन आज चितवनबाट यो जुन उद्घोष गरेका छौँ कि यो अवस्थालाई योभन्दा खराब स्थिति जान नपरोस् भन्ने हामी यो सन्देश पनि दिन चाहन्छौँ सम्बन्धित निकायलाई कि हामी आफ्नो व्यवसाय छोडेर दिनदिनै फेरि यो सडकमा धरना बस्नुपर्ने, व्यवसाय बन्द गर्नुपर्ने अवस्था नआओस् भन्ने हामी यो कामना गर्न चाहन्छौँ। र मैले अघि नै भनिसकेको छु कि हाम्रो काम भनेको व्यवसाय गर्ने हो, रोजगार प्रदान गर्ने हो। तर आज हामी आफ्नो व्यवसायलाई जुन हिसाबले अगाडि बढाउन सक्ने पर्ने अवस्था हो त्यो अवस्था नभइकन अहिले कतिपय व्यवसायहरू धराशायी भएर बन्द हुने अवस्थामा पुगिसकेका छन् र कतिपय व्यवसाय बन्द भएर पलायन पनि भइसकेका छन्। र हामी भन्छौँ त्यसमा रोजगारी सिर्जना गर्नु पर्यो भनेर सरकारले भन्छ, तर हामी त्यो रोजगारी सिर्जना गर्दा गर्दै पनि गलत नीतिका कारणले गर्दाखेरि हामीले आफ्ना यहाँका युवाहरूलाई हामीले यहाँ देशमा राख्न सकिरहेका छैनौँ। दैनिक रूपमा हजारौँ सङ्ख्यामा विदेश पलायन भइरहेको अवस्था छ अहिले। स्वाभाविक रूपमा देशमा गरी खाने अवस्था छैन र हामीले भनिरहेका छौँ कि गरी खान दिनुहोस् हामीलाई। हामीले अघि नै हामीले नारा पनि लगाइरहेका छौँ, हामीलाई ब्याङ्क प्यारो छ तर ब्याङ्कको ज्यादती हामीलाई यो गाह्रो छ। त्यस कारणले यसमा सम्बन्धित निकायले ध्यान दिनु भन्ने म फेरि पनि अनुरोध गर्न चाहन्छु। र अन्त्यमा पुनः फेरि आजको यो कार्यक्रम जसरी हामीले आयोजना गर्दैछौँ, यस्तो किसिमको कार्यक्रमहरू फेरि फेरि आयोजना गर्न नपरोस् र हाम्रो यो आवाजलाई सम्बन्धित निकायले चाहिँ यसलाई सम्बोधन गरोस् भन्ने कामना गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
म सुमन श्रेष्ठ, उद्योग वाणिज्य चितवनको वरिष्ठ उपाध्यक्ष। आज हामी व्यवसायी एकदम मर्कामा परेका छौँ। जसरी ब्याङ्कहरूले हिजोको सिङ्गल डिजिटबाट ब्याज दर चाहिँ आज डबल डिजिट 17-18%सम्म पुर्याइसकेको छ। हामी हिजो 6-7%मा लोनमा लिएर व्यवसाय गरिरहेको, आज त्यो ब्याजको मार खप्न नसकेर हाम्रा व्यवसायहरू चाहिँ मृत्युको सङ्घारमा पुग्न बाध्य भएका छन्। त्यो किसिमले गर्दाखेरि चाहिँ अब हामी यो आन्दोलनलाई सख्त रूपमा अगाडि बढाउँदै जानेछौँ। जुन किसिमले अहिले हामी व्यवसायीहरू मर्कामा परेका छौँ, यो मर्कालाई चाहिँ हामी सम्पूर्ण देशवासीका व्यवसायीहरू अगाडि बढ्नेछौँ र सँगसँगै हामी जिल्ला नगर उद्योग वाणिज्य सङ्घका सम्पूर्ण साथीहरू, सम्पूर्ण व्यवसायी उद्योग वाणिज्य सङ्घका मित्रहरूलाई पनि हामी अनुरोध गरिसकेका छौँ। अहिले हामी चितवनका उद्योगी व्यवसायीहरू, हाम्रा रत्नगरका व्यवसायीहरू, रत्ननगर उद्योग वाणिज्य सङ्घका, राप्तीका, खैरेनीका, माडीका, इच्छाकामनाका व्यवसायीहरूले चाहिँ आज ठिक 9 बजेबाट यो आन्दोलन सुरुवात गरेका छौँ भने अब हामी सम्पूर्ण जिल्लाका, सम्पूर्ण देशकै जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूलाई पनि हामी अनुरोध गर्छौँ कि यो किसिमको हिजो हुन त यो आन्दोलन हामीले हिजो पनि गरिरहेका थियौँ, सूक्ष्म रूपमा गरेका थियौँ भने अब सरकारले हाम्रो आवाज नसुनेको कारणले गर्दाखेरि अब हामी तालाचाबी बुझाउने स्थितिमा आइसकेको छ। किनभने हामी व्यवसाय गरेर अगाडि बढ्ने स्थिति छैन। अब हामीले यो सरकारले हाम्रो आवाज सुनेन भने पक्कै पनि हामी हाम्रो चाहिँ तालाचाबी लिएर सरकारलाई बुझाउँछौँ र हामी चाहिँ चुप लाएर बस्ने पर्ने कि त हामी व्यवसाय गरेर हामी योगदान गर्छौँ भनेर नेपालमा बस्ने, सरकारले चाहिँ नेपालमा होइन विदेशै जाऊ, खाडीमै जाऊ भन्ने किसिमको माहौल बनाएको कारणले गर्दाखेरि पनि अब हामी यो आन्दोलनलाई चाहिँ चर्को रूपमा अगाडि ल्याएका छौँ।